असार मास दबदबे हिलो छिमालाई घिन लाग्यो, पातली नानीलाई फरिया किन्दा छवि सरिन लाग्यो, बेलाउती काँचो ख्याल होइन साँचो छवि सरिन लाग्यो। नमस्कार अनि हार्दिक स्वागत मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरङ्गमा प्रस्तुति चौथो प्रहर लिएर म हरिराम पौडेल यहाँहरू समक्ष उपस्थित भएको छु। मित्रहरू, प्रस्तुति चौथो प्रहर असार महिनाको आज अन्तिम प्रस्तुति रहेको छ। आज हामी विशेष गरी असारसँग सम्बन्धित सृजनाहरू यहाँहरूलाई सुनाउनेछौँ र असार महिना विविध कारणले नेपाली साहित्यमा विशेष उल्लेखनीय रहेको छ। आदिकवि भानुभक्त आचार्यको जन्म असार 29 गते नै भएको हो। असारसँग जोडिएर धेरै साहित्यिक सृजनाहरू पनि भएका छन् र यहाँहरूले पनि असारसँग जोडिएर साहित्यिक सृजनाहरू, आफ्ना विभिन्न सृजनाहरू, कविता, मुक्तक, गीत, हाइकु जे छन् ती यहाँहरूले सुनाउन सक्नुहुन्छ। सम्भव भएसम्म आज हामी असारसँग जोडिएका र आदिकवि भानुभक्त आचार्यसँग जोडिएका प्रसङ्गहरूलाई स्थान दिने प्रयास गर्नेछौँ। तपाईँले फोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। मित्रहरू, मैले भर्खरै पनि भने असार हामी नेपालीको लागि महत्त्वपूर्ण महिना हो। किसानहरूको लागि असार मुठी रोपेर मुरी फलाउने महिना पनि हो। असारसँग धेरै प्रसङ्गहरू जोडिएका छन्, धेरै गीतहरू पनि असारलाई केन्द्रबिन्दु बनाएर रचिएका छन्, गाइएका छन्। यस्तै असारसँग जोडिएको एउटा सुमधुर गीतले यहाँहरूलाई स्वागत गर्न चाहन्छु। त्यसपछि हामी छोटो व्यापारिक विश्राममा जानेछौँ अनि यहाँका सृजनाहरू यहाँकै आवाजमा सुन्नेछौँ। 44 41 755मा पुरुष मित्र र 44 20 033मा महिला मित्रले टेलिफोन प्रयास गर्दै गर्नुहोला। अहिलेलाई भन्ने एउटा सुमधुर गीत।
असारै महिनामा पानी परे रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै परर। नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा। मनै बराल्ने बोली, बराल्ने न्याउको बोली, यही बेलै के गर्दै होली, यही बेलामै के गर्दै होली। पिँढीमा बसेर के के कुरा गम्दी हो, कहिले हाँस्दी हो कहिले रुँदी हो, मलाई नै सम्झेर, मलाई नै सम्झेर। छङछङ बग्ने खहर खोला, छङछङ बग्ने खहर खोला, अब त छोरा कुद्ने भो होला, अब त छोरा कुद्ने भोला। दिनभरि खेल्दो हो मलाई नै भुल्दो हो, साँझ परेपछि आमालाई सोध्दो हो खोइ बाबा भनेर, खोइ बाबा भनेर। असारै महिनामा पानी परे रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने,
असारै खाउला दुधिला मकै, साउने खाउला खीर, घरमा छैन शीतलु वचन, मनमा छैन धीर। पुनः स्वागत छ मित्रहरू प्रस्तुति चौथो प्रहरमा। चौथो प्रहरमा तपाईँले आफ्ना साहित्यिक सृजनाहरू आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। त्यसको लागि फोन गर्नुहोस् 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। यतिखेर टेलिफोनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार सर।
हजुर जितुजी,
हजुर नमस्कार।
आराम हुनु? हजुर आराम हुनुहुन्छ?
आराम कुशलै छु। अनि हजुर भन्नुहोस्, सुनाउनुहोस् हजुरको।
हजुर सबै ठिकै छ। हामी असार महिनाको अन्तिम शनिबार चौथो प्रहरमा हामीले असार महिनालाई आज विशेष आउने चौथो प्रहरलाई विशेष बनाउने प्रयास गरेका छौँ। त्यतिखेर साउदी अरबको मरुभूमिमा हुनुहुन्छ। भर्खर तपाईँलाई सान्दर्भिक गीत पनि मैले राखिसकेँ। के छ अरू यहाँको हालखबर?
एकदम राम्रै छ सर। आज अलिअलि काम थियो, काम गर्न गइयो, काम आइयो, अनि हजुरको कार्यक्रम सुन्दैछु।
हजुर हजुर सुन्दै हुनुहुन्छ अनलाइनबाट।
हजुर अनलाइनबाट सुन्दैछु।
हजुर, अनि के छ यहाँको साहित्यिक गतिविधि कस्तो छ? मैले आज विशेष गरी असारसँग जोडिएका सृजनाहरूलाई प्राथमिकतामा राख्ने प्रयास गरेको छु।
आज हजुरले अघि नै एउटा अपडेट गर्नुभएको रहेछ असार सम्बन्धी, त्यही भएर मैले पनि असार सम्बन्धी एउटा गजल ठाकठुक पारेर लिएर आइरहेछु।
ए, असार सम्बन्धी गजल लिएर यहाँ आउनु भएको छ। मेरो फेसबुकको स्ट्याटसले काम गर्यो।
हजुर
हजुर, असारसँग सम्बन्धित तपाईँको गजलका शेरहरू हामी सुरु गरौँ।
सुरु। यो चाहिँ झ्याउरे झ्याउरे लयमा छ, लय हाल्न फेरि जान्दिनँ म है।
होइन, तपाईँ लय पनि राम्रो छ। हामीले विगतका प्रस्तुतिहरू तपाईँले लयबद्ध गरेर गाउनुभएका गजल पनि सुनेका छौँ। लयमै प्रयास गर्नुहोला, लयमै मिठो सुने।
ल मैले सुरु गरेँ त। गरौँला खेती लेख र बेसी धाएर पियारी, थोर पाँचो अर्म र पर्म लाएरी। गरौँला खेती लेख बेसी धाएर पियारी, आठो र पाँचो अर्म र पर्म लाएर पियारी। हलो र जुवा काँध माली जाने छु मेलैमा, तिमीले दिएको भुटेको मकै खाएर पियारी। गरौँला खेती लेख र बेसी धाएर पियारी, आठो र पाँचो अर्म र पर्म लाएर पियारी। राखेर बाँझो खेत बारी के बस्नु विदेशमा, नारौला हलो जोतौला खेत आएर पियारी। गरौँला खेती लेख र धाएर पियारी, आठो र पाँचो अर्म र पर्म लाएर पियारी। लहमा लह धाका बाला झुलाउला आलीमा, छुपुमा छुपु पाउला खेत साएर पियारी। गरौँला खेती लेख र बेसी ढाएर पियारी, आठो र पाँचो अर्म र पर्म लाएर पियारी। अन्तिम शेर। छ्यापेर हिलो छ्यापेर हिलो मैजारो गरौँ बिहारे गरामा, रमाइलो मान्दै हात पारे भाका गाएर पियारी। रमाइलो मान्दै हात पारे भाका गाएर पियारी। गरौँला खेती लेख र बेसी आएर पियारी, आठो र पाँचो अर्म र पर्म लाएर पियारी। धन्यवाद हरि सर।
हजुर, साउदी अरबको मरुभूमिमा रहेर प्यारीसँग सँगै चाहिँ खेत रोप्ने गजल यहाँले सृजना गर्नुभयो। निकै मिठो सुनियो यहाँको स्वरमा वाचन गरिएको गजललाई धेरै धेरै धन्यवाद जितुजी।
स्वर त्यति लय हाल्न त आउँदैन सर, त्यो भाका त त्यति आउँदैन होइन, त्यसलाई अब पहिलो उच्चारण गर्दा अलिकति स्वर पनि तान्नुपर्छ होइन।
हजुर, यतिखेर साउदी अरबमा रहेर नेपालमा रहनुभएकी आफ्नी प्रियतमालाई कसरी सम्झिनु भएको छ र नेपालमा हुनुहुन्थ्यो भने सँगसँगै धान रोप्न गएको अवस्था हुन्थ्यो होला यतिखेर, होइन?
हजुर हजुर हजुर
जितुजी, आजलाई छुट्टी है त।
हजुर हस् सर, हस् सर, ल त ल बाई।
हजुर, जितु खड्का गाउँले साउदी अरबबाट उहाँले हामीलाई फोन गरेर आफ्नै आवाजमा लयबद्ध रूपमा हामीलाई गजल सुनाउनु भयो। मित्रहरू, तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। यतिखेर टेलिफोनमा अर्को कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार।
हजुर, कहाँदेखि को बोल्नुभयो?
बौद्धबाट सृष्टि राई।
सृष्टिजी, के छ खबर?
हजुर एकदम ठिक छ।
असार महिना तपाईँको समग्रमा कस्तो रह्यो? साहित्यिक हिसाबले कतिको उर्वर रह्यो?
खेत त पक्कै पनि
खासै ठिकै ठिकै सधैँ जस्तै चलिरहेको छ।
हजुर, खेत त पक्कै रोप्नु भएन होला। केही
खेत त छैन आफ्नो, कसरी रोप्ने?
साहित्यिक रोपाइँ त रोप्नुभयो कि केही साहित्यिक सृजनाहरू फुराउनु भयो कि?
ए कहिले काहीँ थोरै थोरै अलि अलि।
हजुर, आज चाहिँ हामी के सुन्छौँ?
हजुर, आज चाहिँ मुक्तक सुनाउँछु एउटा।
मुक्तक सुनाउनुहुन्छ?
हजुर।
हजुर, मुक्तक सुरु गरौँ न त।
हजुर। तिम्रो नाममा लाखपति बाली दिउँला, तिम्रो नाममा लाखपति बाली दिउँला, सम्झनामा सारा जीवन फालिदिउँला। छैन कुनै सुनचाँदी महल, छैन कुनै सुनचाँदी महल, मनमुटु अंश फुलको डाली दिउँला, तिम्रो नाममा लाखपति बाली दिउँला। हजुर, धन्यवाद।
हजुर, यति नै हो तपाईँको मुक्तक?
हजुर।
हुन्छ, आजको लागि छुट्यौँ है त।
हस् हुन्छ, हस् हुन्छ।
हजुर, सृष्टिजी हुनुहुन्थ्यो, उहाँले आफ्ना छोटो मुक्तक सुनाएर हामीबाट बिदा हुनुभयो। मित्रहरू फोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 0 33मा महिला मित्र। टेलिफोन गरेर तपाईँले आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। यतिखेर मेरो हातमा असारसँगै सम्बन्धित केही सृजनाहरू रहेका छन्। ती सृजनाहरूलाई पनि मैले स्थान दिनुपर्ने हुन्छ। छुपुमा छुपु खेलेर हिलो धान चाहिँ रोपाउला, छुपुमा छुपु खेलेर हिलो धान चाहिँ रोपाउला, रोपहार हली बाउसे मिले दोहोरी गाउँला। हिलोमै सुती हिलोमै खेली खाजा नै खाउँला, हिलोमा सुती हिलोमै खेली खाजा नै खाउँला, मनका धुलो मैलो चाहिँ फाली मितेरी लाउँला। चेप्लियोस् खुट्टा उनी छेउ पुग्न बहाना बनाउला, चेप्लियोस् खुट्टा उनी छेउ पुग्न बहाना बनाउला, नारीय गोरु भया दिल चाहिँ खोला। हिलोकै अबिर केसरी बनाई होली नै खेलाउला, हिलोकै अबिर केसरी बनाई होली नै खेलाउला, छ्याप छ्याप गरी छ्याप छ्याप गरी मको चाहिँ तिर्सना मेटाउला। हजुर मित्रहरू, तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 0 33मा महिला मित्र। असार महिना विशेष महिना रहेको छ। हाम्रो नेपाली साहित्यमा असार महिनालाई एउटा विशेष महिनाको रूपमा आदिकवि भानुभक्त आचार्यको जन्म असार 29 गते भएको थियो। तनहुँ जिल्लाको चुँदी रम्गा गाउँमा सामान्य ब्राह्मण परिवारमा भानुभक्तको जन्म भएको थियो। हजुरबुवा चुन्दी रम्गाको त्यतिखेरको बोली जीवा श्रीकृष्ण आचार्यको परिवारमा उनी जेठा नाति थिए। यिनका पिता धनञ्जय जेठा छोरा हुन् भने इन्द्रविलास कान्छाका 6 जना काकाहरूका बीचमा परिवारको पहिलो बालक भएर जन्मिएका भानुभक्तको महत्त्व साँच्चै नै परिवारमा विशेष थियो र उनको साहित्यप्रतिको योगदानले नेपाली साहित्य इतिहासमा उनी आदिकविको रूपमा सदैव नेपाली साहित्यमा व्यक्तित्वको रूपमा उनी स्थापित भएका छन्। मित्रहरू, जुनसुकै सन्दर्भमा पनि पछि तत्काल त्यसका बारेमा कविता रच्ने बानी र रच्ने क्षमता भानुभक्तमा थियो भन्ने कुराका साक्षी उनका फुटकर कविताहरूमा हामी पाउन सक्छौँ। भानुभक्त आचार्य आफ्नो ससुराली गाउँ मानुङतिर पैदल यात्रामा रहेको बेला घाँसीसँग भेट भएको हुन सक्छ भन्ने अनुमान पनि गरिन्छ। हुन त मोतीराम भट्टले हावा खान भनी यसै डुल्दा डुल्दा एक नदीका तीरमा पुगेछन्। पहाडको खोज त्यहाँ परेको हुनाले र यी भानुभक्त पनि घाममा हिँडेर त्यहाँ शीतल जग्गामा पुगेका हुनाले नदीका किनारमा एक ठुलो ढुङ्गो रहेछ, त्यसमाथि पल्टेछन् भनेर लेखेका छन्। त्यही सन्दर्भमा घाँसीसँग भेट भएको र कृति राख्ने प्रेरणा पाएको सन्दर्भ उनले त्यतिखेर रचेको श्लोकमा हामी पाउन सक्छौँ। भानुभक्तका फुटकर कवितामध्ये सबभन्दा प्रसिद्ध भएर रहेको कविता हो भरजन्म घाँसोतिर मनती धन कमायो, नाम केही रहोस् पछि भने कुवा खनायो, घाँसी दरिद्री घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भई किन आज यस्तो। निकै चर्चित रहेको छ भानुभक्तका यी सृजना। त्यसो त एउटा घाँसीको र भानुभक्तको सन्दर्भमा पनि केही विवादहरू नभएका होइनन्। घाँसी कुवाको बारेमा पनि विवाद नै रहेको पाइन्छ। त्यति बेला तनहुँमा घाँस बेच्ने चलन थियो कि थिएन त्यो पनि अनुमानकै विषय गर्भमा रहेको छ। त्यति बेला तनहुँमा घाँस बेचिन्थ्यो अथवा बेचिन्थेन, निकै पुरानो जमाना थियो। जहाँ कुवाको सन्दर्भ गरिएको छ त्यो कुवा पृथ्वी राजमार्गमा को ठ्याक्कै बाटोमै पर्छ। त्यही कुवा हो अथवा अर्को कुवा हो त्यो पनि विवादित र अन्यलकै अवस्था रहेको छ। अनि घाँसी पनि सक्कली घाँसी थिए अथवा ती काल्पनिक थिए, ती कुराहरू पनि निकै विवादमै रहेको कुरा यताकता हामीले सुन्ने गरेका छौँ। 200 वर्ष लामो इतिहास बनाइसकेको पुरानो कविको सन्दर्भ किंवदन्ती झैँ जनमानसमा बस्यो भने पनि त्यो ठुलो कुरा भएन। जे भए पनि आदिकवि भानुभक्त आचार्यले नेपाली साहित्यमा दिएको योगदान अनुकरणीय छ। सबै नेपाली साहित्यमा अत्यन्तै महत्त्वपूर्ण स्थानको रहेको छ। हामी सदैव उनलाई यसरी नै सम्झन्छौँ। भानुभक्त आचार्यको भरजन्म घाँसतिर मनदी कमायो, नाम केही रहोस् पछि पनि कुवा खनायो, यो श्लोकलाई यतिखेर गीतको रूप दिएको छ। स्वरबद्ध सङ्गीतबद्ध गरेर यसलाई गीतको रूपमा हामीले सुन्न सक्छौँ। यतिखेर त्यही गीत यहाँहरूमाझ राख्न म अनुमति चाहन्छु। त्यो गीतलाई स्वरबद्ध गर्नुभएको छ बानिका प्रधान, पुष्पन प्रधान र सौरज्योति घोषले, र त्यसलाई सङ्गीतबद्ध गर्नुभएको छ सुमित विश्वकर्माले। भानुभक्तद्वारा रचित श्लोक भरजन्म घाँसतिर मनदी धन कमायो, नाम केही रहोस् पछि पनि कुवा खनायो। आउनेस् मित्रहरू, यो निकै कौतूहलतापूर्ण गीत अहिलेसम्म बजारमा त्यति सुनिएको छैन। यो गीत आज रेडियोसिटी एफएम 98.8 को प्रस्तुति चौथो प्रहरमा यहाँहरूलाई सुनाउन पाउँदा मलाई पनि खुसी लागेको छ र यो गीत उपलब्ध गराएकोमा गायिका बानिका प्रधानप्रति पनि धेरै आभारी छु। आउनुहोस् मित्रहरू, यो सुमधुर गीत सुनौ अनि फेरि हामी यहाँहरूसँग जोडिनेछौँ।
भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो।
घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो। म भानुभक्त धनी भइकन आज यस्तो।
घाँसीले कसरी आज दिएछ अर्ती। यस घाँसीले कसरी आज दिएछ अर्ती। यस घाँसीले कसरी आज दिएछ अर्ती। धिक्कार हो मकान बस्नु नराखी कीर्ति। यस घाँसीले कसरी आज दिएछ अर्ती। धिक्कार हो मकान बस्नु नराखी कीर्ति। घर जन्म घाँसतिर मन्दिर धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घर जन्म घाँसतिर मन्दिर धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। नाम केही रहोस् पछि भनेर कुवा खनायो। नाम केही रहोस् पछि भनेर कुवा खनायो।
छुपुमा छुपु खेतैमा रोपौँ हातको बिउ छौन्जेल, छुपुमा छुपु खेतैमा रोपौँ हातको बिउ छौन्जेल, जे खानु खायो जेलाउनु लायो बाबाको जिउ छैन्जेल। मित्रहरू पुनः स्वागत छ प्रस्तुति चौथो प्रहरमा। आज हामीले विशेष गरी असार महिना र आदिकवि भानुभक्तको सन्दर्भ केलाइरहेका छौँ र तपाईँका आफ्ना सृजनाहरू पनि लिइरहेका छौँ। तपाईँले आफ्ना साहित्यिक सृजनाहरू आफ्नै आवाजमा सुनाउन तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। 4441 755मा पुरुष मित्र, 4420 033मा महिला मित्रलाई हामी स्वागत गर्छौँ। यतिखेर मेरो हातमा एउटा कविता रहेको छ, असार शीर्षकको कविता। यो कविता पठाउनु भएको हो बिजु सुवेदी विजयले कुलेश्वरबाट। उहाँका कविताका हरफहरू, लहरहरू यसरी लहरिन्छन्। असारसँग सम्बन्धित कविता रहेको छ यो। असार 15 को सन्दर्भमा उहाँले केन्द्रित रहेर कविता लेख्नु भएको छ। उहाँका कविता यसरी सुरु हुन्छ। असार 15 आजको दिन हिलोमा मैलोमा डुबाई हात डुबाई खुट्टा हाँसेर रमेर छ्यापेर हिलो हल्लाई शिर कम्मर मर्काई छुपुमा छुपु रोपेर धान नाचेर गाएर चिउरा दही मुछेर खाई आजको दिनमा खेताला सबै किसान सबै आजको दिनमा विभेद छैन विमति छैन रमेको दिनमा कोरेको मैलो असारे छन्द आजको दिनमा हलोले ज्योति मानोमा रोपी कृषिको देशमा, हलोले ज्योति मानोमा रोपी कृषिको देशमा लगाउन हामी जुटाउन हामी पाउन मुरीमा मल र खाद पुगेको छैन जोतेको खेतमा तैपनि बनी बुतुमा गरी रोपाउन सबैले नाचौन सबै भुलेर दुःख गीताङ्गी तालमा, नाचौन सबै भुलेर दुःख गीताङ्गी तालमा गाउँ साथी आजको दिन असारे भाकामा असारे लय रमेर गाउँ दिवस धानको खुलेर नाचौँ बधाई दिउँ असार 15 को। हजुर, बिजु सुवेदी विजयको असार 15 सम्बन्धी कविता यहाँलाई सुनाए। मित्रहरू तपाईँ पनि फोन गरेर आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। 4441 755मा पुरुष मित्र, 4420 033मा महिला मित्र। मित्रहरू, आज हामीले विशेष गरी आदिकवि भानुभक्त आचार्य र असार महिनाको सन्दर्भमा केन्द्रित रहेर प्रस्तुतिलाई अगाडि बढाइरहेका छौँ। यतिखेर मेरो हातमा अर्को एउटा कविता छ, डाक्टर बमबहादुर जितालेको कविता हो यो। उहाँले भानुभक्तको सन्दर्भमा आफ्ना कविताहरू कोर्नु भएको छ, आफ्नो कविता लेख्नु भएको छ। उहाँको कविताको शीर्षक रहेको छ नेपाली भाषाका भानु। डाक्टर बमबहादुर थापा जितालीको कविता नेपाली भाषाका भानु यहाँहरूमाझ राख्न अनुमति चाहन्छु। उहाँका कविताका हरफहरू यसरी अघि बढेका छन्।
कवितामा साहित्यको भाषा बोलिदिने, कवितामा साहित्यको भाषा बोलिदिने, भानुभक्त सबैका हौ आँखा खोलिदिने, नेपालीका मनभित्र भाव भरिदिने, अक्षरको खेती गरी भाषा छरिदिने। काव्य बिना मुलुकमा अन्धकार थियो, काव्य बिना मुलुकमा अन्धकार थियो, तिम्रो काव्य चहकले ज्योति दियो। तोते बोल्ने बालक झैँ बढ्दै गयो भाषा, तोते बोल्ने बालक झैँ बढ्दै गयो भाषा, संस्कृति र प्रकृतिमा बन्दै गयो खासा। शक्तिशाली बन्यो भाषा धुलो मैलो धुने, शक्तिशाली बन्यो भाषा धुलो मैलो धुने, रामायण ग्रन्थ बन्यो मन मुटु छुने। बनेको छ रामकथा आदर्शको मियो, बनेको छ रामकथा आदर्शको मियो, नेपालीको दिलभित्र भक्ति रस दियो। एउटा ज्योति काफी हुन्छ अन्धकार फाल्न, एउटा ज्योति काफी हुन्छ अन्धकार फाल्न, एउटा बीज काफी हुन्छ आधारमा फल्न। भाषा तिम्रो पवित्र छ कैलाश झैँ निखर, भाषा तिम्रो पवित्र छ कैलाश झैँ निखर, हिमालको शिखरमा बोली बन्यो तिखर। तिम्रो काव्य चहकमा फैलिरहोस् लाली, तिम्रो काव्य चहकमा फैलिरहोस् लाली, आफ्नैपन महकामा हुर्किए झैँ बाली। तिम्रो ज्योति टल्किरहोस् हिमाल झैँ स्वच्छ, तिम्रो ज्योति टल्किरहोस् हिमाल झैँ स्वच्छ, भावकला झल्किरहोस् विशालतामा उच्च, भावकला झल्किरहोस् विशालतामा उच्च। मित्रहरू, डाक्टर बमबहादुर थापा जितालीको नेपाली भाषाका भानु शीर्षकको कविता यहाँहरूमाझ राखेँ। तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 4441 755मा पुरुष मित्र, 44 033मा हामी महिला मित्रलाई स्वागत गर्छौँ। टेलिफोन गरेर तपाईँले आफ्ना साहित्यिक सृजनाहरू आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। आज हामीले विशेष गरी असार महिना र आदिकवि भानुभक्तको सन्दर्भहरू केलाइरहेका छौँ। भानुभक्तका केही श्लोकहरू मेरो हातमा रहेका छन् र त्यो सन्दर्भमा केन्द्रित केही प्रसङ्गहरू पनि यहाँहरूमाझ म उठाउन चाहन्छु। भानुभक्त एक दिन डुल्दा डुल्दै चुँदीपा गाउँतिर उक्लेछन्। नाबुङ, ओक्लाङ जस्ता गाउँहरूमा अझै पनि रम्गावासीको उस्तै छ। गर्मीका बेला भोक र थकाइले गर्दा एउटी गृहिणीले दिएको खाजा यसै पनि भक्तको लागि सुरु हो। तैपनि उनले खाजामाथि टिप्पणी गर्दै यसरी श्लोक लेखेका छन्। असल मुकेरा कि त मै हवस् बेस अमिलो, कि त सेता मुला कि त हवस् साग उसको। असल हुन्थ्यो धुपमा नतर यसरी खानु कसरी, थालमा मकै मिल किन यसरी। साँच्चै यो श्लोक नै प्रश्न उठाउने ठाउँ छ। के भानुभक्त आचार्यले यस्तो टिप्पणी गर्न सुहाउँथ्यो भन्ने प्रसङ्ग पनि यतिखेर उठ्नु स्वाभाविक हुन्छ। भोक र थकाइले दिक्क भएको बेला पाएको आतिथ्यको यस कविताले अपहेलना गरेको हो कि भन्ने पनि आशंका उब्जिने गरेको छ, अथवा गृहिणीलाई खिसिट्यारी गरेको हो इत्यादि कुराहरू उनको यो श्लोकमाथि गर्न सकिन्छ। तर कुरो त्यस्तो होइन होला। देखेको कुरा भन्न नहिचकिचाउने भानुभक्तले गृहिणीलाई शिक्षा दिन र आतिथ्यको कायदा सिकाउन यस्तो कविता गरेका पनि हुन सक्छन्। किनकि बास बसेको घरमा सासु बुहारीको झगडाले निन्द्रा बिठोल्दा पनि त उनले एकै रातमा वधु शिक्षा त लेखेकै हुन् नि। उनले घरबेटीलाई उद्धार गर्न खोजेका हुन्। तनहुँबाट काठमाडौँको पैदल यात्रा भानुभक्तले धेरैपल्ट गरे होलान्। झन्डै 5-6 दिनको यस्तो यात्रामा उनी धेरैजनाको बास पनि बसे होलान्, तर एकजनाको घरमा उनी बास बसेका थिए। पति घरबेटीको नाम थियो। उनको घरमा बास बसेको दिन बुहारीको झगडा उनको निन्द्रा बिथोलिएछ र दिक्क मानेर उनले एकै रातमा वधु शिक्षा लेखेर घरबेटीलाई दिएर हिँडेको प्रसङ्गहरू पनि हामीले सुन्दै आएका छौँ। वधु शिक्षा लेख्ने भूमिका तयार पार्न भानुभक्तले तारापतिलाई चाहिँ दिएको अभिव्यक्ति चाहिँ अभिव्यक्तिको श्लोक चाहिँ यस्तो रहेको थियो। निकै व्यङ्ग्यात्मक श्लोक छ यो। यो श्लोक पनि यहाँहरूमाझ राख्न म अनुमति चाहन्छु। एक थोक भन्छु नमान दिक्क तिमीले हे मित्र तारापति, एक थोक भन्छु नमान दिक्क तिमीले हे मित्र तारापति, तिम्रा घरका जहान त लुरन्या रहन्छन् अति।
सुन्यौ दन्त बजान आज घरको करकर गर्याको उसै, भररात जाग्रत झैँ भयो मकन त लागेन आँखा कसै। हजुर, आफ्ना मित्र तारापतिको घरमा उनी पाहुना बनेर गएका थिए, तर आफ्ना मित्र घरमा थिएनन् र तारापतिको श्रीमतीले उहाँको जहानले त्यतिखेरको भाषामा भन्दाखेरि उनलाई गरेको व्यवहारप्रति उनले यसरी आफ्नो साथीलाई पोल लगाएका थिए। धन इज्जत घरबार देख्छु बढिया, छैनन् कुनै चिज कमी, बुहारी यदि कर्कश हुन गया क्या घर गराउला तिमी। साह्रै झोक उठ्यो मलाई त, साह्रै झोक उठ्यो मलाई र वधु शिक्षा बनाया पनि, यसले पत्नी बुहारी छोरीहरूको तालिम गराउला भनी। हजुर, वधु शिक्षा हामीले अध्ययन गर्यौँ भने त्यहाँ धेरै ज्ञानका कुराहरू छन्, त्यहाँबाट शिक्षा लिन सकिने कुराहरू छन्। त्यसै गरी भानुभक्तको अर्को श्लोक रहेको छ, हुन त म अतिथि हुँ यसबिन क्या छ खाँचो, तर पनि म त भन्छु मित्र हौ जानी साँचो। घर चतुर्याई गर्छन् बुद्धिमानले अगाडि, बखत चुकिदिँदामा हुन्छ हामी पछाडि। हजुर, यसरी नै भानुभक्तले विभिन्न प्रसङ्गहरूमा उनले श्लोकमा नै आफ्ना भनाइहरू राख्ने गरेका थिए। यसरी लेखिएको वधु शिक्षाका बारेमा पनि प्रशस्त विवादहरू नभएका होइनन्। यसैका आधारमा विद्वानहरूले भानुभक्तलाई नारी प्रतिकूल कवि पनि भन्ने गरेका छन्। उनलाई नारी प्रतिकूलका कविको रूपमा आलोचना गर्नेहरूको पनि कमी छैन। अहिलेको सन्दर्भमा भानुभक्तका अर्थी उपदेश निकै पुरानो भइसकेका छन्, एक हिसाबले भन्दाखेरि खुइलिसकेका छन् भन्न सकिन्छ। नारीमाथि अनेक दबाव थोपरिएका छन्, तर त्यो परिवेश र रचना त्यति बेलाको सान्दर्भिकतासम्म थियो भन्नेमा विद्वानहरूले विचार गर्नुपर्ने कुरा रहेको छ। यतिखेर हामीले 10-20 वर्षमै यति ठुलो परिवर्तन देखेका छौँ र त 2 शताब्दी पुरानोमा कति फरक थियो होला त्यो हामीले अनुमान गर्न सक्छौँ। त्यही सोचेर पनि परिवेश, त्यतिखेरको परिवेश बुझिदिन पाए भानुभक्तलाई यति ठुलो लान्छना बेहोर्नु पर्ने थिएन कि भन्ने पनि आकलन गर्न सकिन्छ। भानुभक्त आचार्य आतिथ्यका बारेमा निकै सचेत थिए र तत्काल कवितामा टिप्पणी गरिहाल्थे भन्ने कुरा माथिका केही प्रसङ्गहरूले यहाँहरूले बुझिसक्नु भएको छ। त्यस्तै आतिथ्य सन्दर्भित अर्को फुटकर कविता पनि त्यत्तिकै चर्चित छ उनको। घुमघामकै क्रममा एक दिन भानुभक्त आफ्ना चिनजानका गजाधर सोतीको घरमा बास माग्न पुगेछन्। सोती त्यति पनि घरमा नभएको अवस्था थियो त्यतिखेर। उनकी बुढियाले उनलाई चिनेनन्। गजाधर सोतीकै घरबुढीले भानुभक्तलाई चिन्न सकेनन् र पिँढीमा समेत बास दिएनछन् आदिकवि भानुभक्तलाई। यसले मर्माहत हुन पुगेका भानुभक्तले त्यतिखेरै आफ्ना श्लोक यसरी लेखेका थिए। गजाधर सोतीकी घरबुढी अलक्षिणकी रहिछिन्, गजाधर सोतीकी घरबुढी अलक्षिणी रहिछिन्, नरक जानलाई सबसित विधावादी भइछिन्। पुग्यौं साँझमा तिनका घरमा बास बसियो, निकालिन् साँझेमा अलि पर गुजरान गयो। यस कवितामा पनि निकै विवाद रहेको मित्रहरू, कसैलाई बास दिएन भन्दैमा नरक नै धपाउने कुरा गर्नु कतिको न्यायपूर्ण छ भन्ने सन्दर्भहरू चर्चामा रहेका छन्। फेरि अहिलेको जस्तो भए गाली बेइज्जती एवं मानहानिको चलाए पनि हुन्छ, तर त्यो सन्दर्भ फरक थियो भनिन्छ। अतिथिलाई देवता मान्ने संस्कारमा अतिथिलाई बाहिर निकाल्नु पनि त राम्रो होइन होला भन्ने एक थरीको तर्क पनि यतिखेर रहेको छ। अर्को कुरा, भानुभक्त सुधारवादी हुन्, यिनले सबैलाई सिकाउँदै अर्ती दिँदै हिँडेका छन् पनि भनिन्छ। मकै भुटेर दिने त त्यति कुरा सिकाउनेले ठाडै सोती बुढीलाई गाली गरे होलान् भन्ने पनि एक थरीको मत रहेको छ। सबै सोती बुढीकै पक्षमा मात्रै छन्, भानुभक्तलाई त उनले गाली जति गरेन होला, त्यो पनि प्रसङ्गमा आउनुपर्ने हो। दुध खाएको कोही देख्दैन, बिरालो कुटेको सबै देख्छन् भने चाहिँ भानुभक्त घानमा परेका पनि हुन सक्छन्। जेसुकै होस्, शिक्षामूलक कविता भएर पनि यति कडा शब्द चाहिँ प्रयोग नगरेकै राम्रो हुन्थ्यो भन्ने पनि धेरैले आफ्नो तर्क प्रस्तुत गरेका छन्। भानुभक्तको अर्को श्लोक, यहाँहरूलाई राख्न चाहन्छु। मित्रहरू, तपाईँ टेलिफोन पनि गर्न सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र र 44 20 033मा महिला मित्रलाई हामी स्वागत गर्छौँ। तपाईँले टेलिफोन गरेर आफ्ना साहित्यिक सृजनाहरू आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ र तपाईँले प्रस्तुति चौथो प्रहरलाई आफ्नो अनुकूल समयमा युट्युबमा पनि सुन्न सक्नुहुन्छ। मित्रहरू, युट्युबमा तपाईँले चौथो प्रहर सुन्नको लागि युट्युबको सर्च बक्समा तपाईँले चौथो प्रहर नेपालीमा अथवा तपाईँले रोमनमा टाइप गर्नुभयो भने त्यहाँ विभिन्न मितिमा प्रसारण भएका चौथो प्रहरका श्रृङ्खलाहरू भेट्नुहुन्छ र आफूलाई सुन्न मन लागेको प्रस्तुति तपाईँले संसारको जुनसुकै कुनामा जुनसुकै समयमा रहेर पनि जुनसुकै दिनको चौथो प्रहरलाई सहजै सुन्न सक्नुहुन्छ। तपाईँका टेलिफोन हामी प्रतीक्षा गरिरहेका छौँ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्रले फोन गरेर हामीलाई आफ्ना साहित्यिक सृजनाहरू सुनाउन सक्नुहुन्छ। यतिखेर म भानुभक्त आदिकवि भानुभक्तको सन्दर्भमा केन्द्रित रहेको छु र भानुभक्तका सन्दर्भमा केलाइएका विभिन्न प्रसङ्गहरू यहाँहरूमा राखिरहेको छु र भानुभक्त आदिकवि भानुभक्तका विभिन्न श्लोकहरू पनि यहाँहरूमा राखिरहेको छु। त्यतिखेरको भाषा अहिलेको जस्तो सहज थिएन र त्यस्तै खालको भाषा थियो र उनका लेखाइ, उनका श्लोकहरू अहिलेको सन्दर्भमा भाषासँग बेमेल जस्तो पनि देखिन्छ, तर अहिलेको भाषासँग बेमेल भए पनि यो जुन श्लोकहरू मैले असजिलो गरी यहाँहरूमा वाचन गरिरहेको छु त्यो त्यतिखेरको भाषा थियो। आजभन्दा 200 वर्ष अगाडिको भाषा त्यस्तै नै थियो र त्यही नै शुद्ध थियो र अहिले परिवर्तन हुँदै भाषामा धेरै उतार चढाव आएका छन्, धेरै परिष्कृत भइसकेको छ हाम्रो भाषा। भानुभक्तले लेखेका केही श्लोकहरू यहाँहरूमाझ म राख्ने फेरि पनि अनुमति चाहन्छु। अहिले दाङ गई एक विवाह गरियो भन्या पनि लेखियो, फेरि त्यसै चिठीमा म मर्छु कहिले भन्या पनि देखियो। आयुको त विचार विवाह नगरी पहिले उचित हो लिन्या, उल्लु हौ तिमी उल्लुलाई अहिले कुन उत्तर हो दिन्या। भानुभक्त आचार्यका कवितामा ठट्यौला र व्यङ्ग्य विनोदी भाव अन्य सन्दर्भमा पनि देखिएका छन्। राणाहरूको हिरासतमा कुमारी चोकमा थुनिएका भानुभक्तले आफ्नो व्यङ्ग्य कविताले नै मन जितेर थुना मुक्त भएका थिए भन्ने पनि सुनिन्छ। राणाहरूप्रति कृतज्ञता ज्ञापन गरेको व्यङ्ग्य कविता पनि यहाँहरूमा म राख्न अनुमति चाहन्छु। उहाँको श्लोकमा नै उहाँले त्यो कविता लेख्नु भएको थियो। रोज रोज दर्शन पाउँछु चरणको, ताप छैन मनमा काछु, रातभर नाच पनि हेर्छु खर्च नगरी ठुला म छु। रोज रोज दर्शन पाउँछु चरणको, ताप छैन मनमा कछु, रातभर नाच पनि हेर्छु खर्च नगरी ठुला चयनमा छु। लामखुट्या उपिया उडुस यी सँगै छन् यिनकै लहरमा बसी, लामखुट्या उपिया उडुस यी सँगै छन् यिनकै लडमा बसी, लामखुट्याहरू गाउँछन् ती उपिया नाच्छन् म हेर्छु बसी। हजुर, भानुभक्त आचार्य ठट्यौला मात्र थिएनन्, साना साना कुरालाई विश्लेषण गर्ने मेधावी र वाकचतुर समेत थिए भनेर हामीले उनका सृजनाहरू पढ्यौँ भने हामीलाई उनीप्रति त्यस्तो भाव जागृत हुन्छ। उनी शब्दहरूमाथि विचार गर्ने मात्र होइन, शब्द भण्डारलाई खेलाउन समेत खप्पिस थिए भन्ने कुरा उनको यो फुटकर कविताले प्रश्न पारेको छ। हाम्रो शरीरमा स्थित 20 चिज क वर्णबाट सुरु हुन्छन् भन्ने अचम्म लाग्दो तर तथ्यपरक कविता यस्तो रहेको छ। चार हरफको यो श्लोक पनि यहाँहरूमा राख्नु सान्दर्भिक नै देखिन्छ। केश कञ्चट कुहुन कपाल र कलेजो काखी करङ कन्सेरी, केश कञ्चट कुहुन कपाल र कलेजो काखी करङ कन्सेरी, कन्या गुजी कुर्कुच्चा कटी र कान कमर र काप पनि, काठी उम्ली र काँध कुम पनि भयो कन्डो र कोखो समेत, कम्पारो जियामा कदेखि उठेन 20 थोक इन बुझ। हजुर, हाम्रो शरीरका 20 वटा चिज उनले कबाट आउने चिजहरूलाई यसरी आफ्नो श्लोकमा उतारेका थिए। भानुभक्त आचार्यका अनेकौं फुटकर कवितामध्ये यी आज जे जति यहाँहरूलाई सुनाए यी सन्दर्भ मात्रै हुन्। नेपाली साहित्यलाई आदिकवि भानुभक्त आचार्यले धेरै कृतिहरू दिएका छन्। सबै कविताको चर्चा एउटै प्रस्तुतिमा सम्भव हुँदैन। यसरी कुनै पनि घटना, भाव, सन्दर्भलाई तुरुन्तै कवितामा उतार्न सक्ने भानुभक्तले तत्कालीन समाज सुहाउँदा अभिव्यक्तिहरू धेरै दिएका छन्। मित्रहरू, आज हामी असार महिनाको अन्तिम प्रस्तुतिमा रहेका छौँ। असार 29 गते आदिकवि भानुभक्तको जन्मदिन हो र आज हामीले प्रस्तुति चौथो प्रहरमा भानुभक्तका धेरै प्रसङ्गहरू केलायौँ र उनको अति नै चर्चित र लोकप्रिय श्लोक भरजन्म घाँसतिर मनदी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो, यसलाई स्वरबद्ध गरेको गीत पनि यहाँहरूलाई सुनायौँ। बाणीका प्रधान पुष्पन प्रधान सौरभ ज्योति घोषले यो गीतलाई स्वरबद्ध गरेर निकै ठूलो गुण लगाउनु भएको छ। सुमित विश्वकर्माले यो गीतलाई सङ्गीत भएको छ। भानुभक्तको निकै चर्चित लोकप्रिय यी हरफहरूलाई अझ अजर अमर र चर्चित बनाउने काम उहाँहरूले गर्नुभएको छ। हामीले साहित्यलाई माया गर्नुपर्ने पर्छ, साहित्यकारलाई माया गर्नुपर्छ। आदिकवि वक्ता हाम्रा आदर्श व्यक्तित्व हुनुहुन्छ। उहाँका साहित्यिक सृजनाले हाम्रो साहित्य भण्डार भरिएको छ। मित्रहरू, प्रस्तुति चौथो प्रहरमा आज हामीले भानुभक्तको सन्दर्भ र असारको सन्दर्भ केलायौँ। आजको लागि भने प्रस्तुति चौथो प्रहरको निर्धारित समय पनि सकिन लागिसकेको छ। यति बेलासम्म प्रस्तुति चौथो प्रहरलाई सुनिदिनु भयो। मित्रहरूले विदेशदेखि पनि फोन गर्नुभयो, हामीलाई साथ दिनुभयो, त्यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद यतिखेर म दिन चाहन्छु। तपाईँले प्रस्तुति चौथो प्रहरमा विभिन्न माध्यमबाट आफ्ना साहित्यिक सृजनाहरू पठाउन सक्नुहुन्छ। इमेल मार्फत तपाईँले आफ्ना सृजनाहरू पठाउन मेरो इमेल ठेगाना hariram_paudel@yahoo.com, यसमा तपाईँले इमेल गर्नुभयो भने तपाईँका सृजनाहरू म समक्ष आइपुग्छन्। त्यसै गरी हुलाक सेवा मार्फत पनि तपाईँले आफ्ना सृजना पठाउन सक्नुहुन्छ। पोस्ट बक्स नम्बर 2399 8मा पत्रचार गर्नुभयो भने हुलाकीले तपाईँका सृजना हामी समक्ष ल्याइ पुर्याउँछन्। चौथो प्रहरको फेसबुक पेज पनि खुलिसकेको छ। प्रस्तुति चौथो प्रहर तपाईँको फेसबुकको सर्च बक्समा चौथो प्रहर टाइप गर्नुभयो भने त्यहाँ चौथो प्रहरको फेसबुक पेज भेट्नुहुन्छ। उक्त पेज मार्फत पनि तपाईँका सृजनाहरूको हामी अपेक्षा गर्छौँ। मेरो आफ्नो फेसबुकको इनबक्समा पनि तपाईँले आफ्ना सृजनाहरू पठाउन सक्नुहुन्छ। विभिन्न माध्यम छन्, तपाईँ टेलिफोन गर्न सहज मान्नुहुन्न भने यी विभिन्न माध्यमबाट हामीलाई आफ्ना साहित्यिक सृजनाहरू पठाउन सक्नुहुन्छ। मित्रहरू, आज असार महिनाको हाम्रो अन्तिम प्रस्तुति। सुरुवातमा हामीले असारसँगै सम्बन्धित गीत सुनायौँ र प्रस्तुतिको अन्त्यमा पनि असारसँग सम्बन्धित एउटा सुमधुर गीत यहाँहरूमाझ राख्दैछु। रत्नदास प्रकाशद्वारा स्वरबद्ध एउटा सुमधुर गीत जसलाई लिपिबद्ध गर्नुभएको हो राष्ट्रकवि माधव प्रसाद घिमिरे। असारसँग सम्बन्धित झमझम पानी परिरहेको रात छ यतिखेर। झमझम पानी परिरहेको रात, बारीबाट मकैका पातहरू बज्दाखेरिको भावलाई गीतमा उतार्नु भएको छ राष्ट्रकवि माधव प्रसाद घिमिरेले। यो सुमधुर गीत यहाँहरूमाझ राख्दै आजको लागि पनि प्रस्तुति चौथो प्रहरबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।
झमझम झमझम पानी पर्यो आसारको रात, बारीबाट बज्न लगे मकैका पात। जुनकिरीमा झल्यास झुल्यो भलेसीको धारा, कहाँ होला कहाँ होला डाँडामाथि झुल्किएको तारा। झमझम पानी पर्यो आसारको रात, बारीबाट बज्न लगे मकैका पात। सङ्गीतको संसारमा कहाँनिर झुझु, आधा रात एक्लै उठी आज कसलाई सम्झौँ, म आज कसलाई सम्झौँ। झिमझिमी धारासँगै गाउँ गाउँ लाग्छ, जुनकिरीको साथ उडी जाउँ जाउँ लाग्छ। झमझम पानी पर्यो आसारको रात। कति आधा रातमा झम्किएको धारा, अझ मिठो मन मनै सम्झिएको प्यारा, सम्झिएको प्यारा। पानी पनि गाउँछ मेरो मन पनि गाउँछ, हर्ष पनि आउँछ हजुर पीर पनि आउँछ। झमझम झमझम पानी पर्यो असारको रात, पारीबाट बज्न लागे मकैका पात। झमझम झमझम पानी पर्यो असारको रात, पारीबाट बज्न लागे मकैका पात।